नमस्ते। यहाँ मेरो मम्मी हुनुहुन्छ।
के बोल्नु भने आउँदैन मलाई। कालीमाटी गएको नि हावा खाने आमा छोरा बिहानै
कालीमाटी गएर आमा छोरा गएर होइन, बिहान बिहानै माछा लिएर आयौँ।
लिएर आएको थोरै हो र फेरि 6 केजी पो छ हौ माछा पनि। के न हौ हाँस जेठी बुवाले। म हिँड्ने, म चिसो लिएर आउँछु, म चिसो लिएर आएँ।
बोल्नु न बहिनी, बोल्नु।
के बोल्नु,
आज हामी फ्यामिली भेट भएर खान थालेको माछा।
अब सबैजना भेला भएर खाउँ भनेर हाम्रो माथि बहिनीको छोराहरू, भाइको छोराहरू बोलाएको छु, पर्वत, असिम अनि आयुष, अनि भेला भएर खाउँ भनेर। अब अरू त कता कता नि भ्याउँदैनन्, यतिजना चाहिँ आज भ्याउँछन् अरे बेलुकाखेर भनेर नि। ल म हिँडेँ, चिसो लिनु ल।
ल ल, अलिक चिसो पनि राख्नु। भोक लागेको
हेलो एभ्रिवान, जय मसी, नमस्ते भन्न चाहन्छु। यसरी मेरो मम्मीको यो चाहिँ फेभरेट हो। अनि आज हामी यसरी बिहान बिहानै कालीमाटी गएर 6 केजी
म बोजूसँग गएँ चिसो।
6 केजी 6 केजी है, यो 6 केजीको यो के भन्छ फिस ल्याएर यसरी हामी यसरी परिवार फ्यामिली बसेर चाहिँ अझै खाने भन्ने कुराहरू भइरहेको थियो।
भन्नै पर्दैन। यसरी खाँदैछौँ, यसरी खाँदैछौँ।
ल अब कस्तो हुन्छ एकछिनपछि म फेरि पनि देखाउने कोसिस गर्नेछु। कस्तो दामी पानी आइरहेको छ यार बाहिर, हेर्नु हेर न। ओहो, अत्याधिक गर्मी क्या काठमाडौँमा। पानी आउँदा त साह्रै रमाइलो हुन्छ क्या।
अब उम्रिन्छ कि छ्याङ्ग हुन्छ अनि यस्तो सफा।
त्यहाँ त ट्राफिकले जान दिँदैन जस्तो लाग्यो हौ त्यो त्यस्तो।
ए माथि त हिँड्दै त जानु पाउँदैन।
अँ रहेछ, त्यहाँ बोर्ड राखेको छ क्या।
हजुर, हिँड्दै त जानु पाउँदैन त्यहाँ।
अँ
कि अब त्यो फुट के अरे पैदल यात्री हिँड्ने ठाउँ चाहिँ यस्तो बनाएको भएदेखि राम्रो हुन्थ्यो तर।
भन्न ट्राफिक चाहिँ रहेनछ र मात्र।
अहिले ऊ तल ब्याग निस्नु गएछ, अहिले लिएर आउँछु, लिएर आउँछु, जानु पर्यो।
फेरि क्यामेरा यहाँ भिडियो बन्दैछ, युट्युबमा जान्छ, के के भन्ने हो भन्ने
म।
है भाइ।
हुन्छ भाउजू।
अचार ल्याइदिउँ।
हुन्छ, दामी दामी।
आलुमा
Really? Oh, 6:30, like 6:30.
6:30 त सुरु हुन्छ।
कुन कलेज हो भाइ?
हजुर, टेक्सास कलेज।
ए अनि 6 बजेदेखि कति बजीसम्म?
चाबेल चाबेल
7, 8, 9 बजीसम्मै?
9:30।
हजुर, 3 घन्टा बिचमा 20 मिनट। यसलाई जिम पनि
म त कहाँ अनि देवा भित्र गएर बाङ्गा नुहाइदिएँ, कपडा फेरेँ।
यस्तो छ, भ्याउनु पर्ने छ।
ठिक छ।